नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। छिमेकी देश भारतको महाराष्ट्र राज्यको विधानसभा चुनावमा 288 सदस्य विधानसभामा भारतीय जनता पार्टी भाजपा सहितको गठबन्धन महायुतिले 233 सीट सहित अत्याधिक बहुमतले विजयी भएको छ। भाजपाका मुख्यमन्त्री एकनाथ शिन्देको शिवसेना र अजित पवारको एनसीपी सहितको महायुति गठबन्धनबाट चुनावी प्रतिस्पर्धा गरिएको थियो, जसमा विपक्षी गठबन्धन महाविकास अघाडी एमभीएले 41 सीट जितेको छ भने अन्य 6 सीटमा अन्य दलहरू विजयी भएका छन्। भारतमा पछिल्लो समय बढ्दै गएको विभाजनको राजनीतिले महाराष्ट्रको चुनावी परिणाम पनि प्रभावित हुने अनुमान विपरीत सत्तारूढ गठबन्धनले सहज जित प्राप्त गरेको बीबीसी हिन्दीले उल्लेख गरेको छ। यो जितसँगै अब महाराष्ट्रमा भाजपा गठबन्धनको सरकार बन्ने निश्चित देखिएको छ। यो जितलाई लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले महाराष्ट्रका जनतालाई धन्यवाद दिँदै यो जित विकास र सुशासनको जितको संज्ञा भएको पनि बताएका छन्। उता विपक्षी कंग्रेसले भने ईभीएम ह्याक गरेपछि आफूहरूले पराजय भोगेको बताएको छ। इन्डिया गठबन्धनमा सामेल रहेको जेएमएमले 34 सीट जितेको छ भने कंग्रेसले 16 सीट जितेको छ। त्यसैले आज हामी छिमेकी देश भारतको महाराष्ट्र राज्यको विधानसभा चुनाव मत परिणाम, अब बन्ने सरकार तथा यो जित पश्चात भारतीय प्रधानमन्त्री मोदीले जनाएको प्रतिक्रियाको बारेमा चर्चा गर्नेछौँ। भारतको महाराष्ट्र राज्यको विधानसभा चुनावमा सत्तारूढ गठबन्धन अत्याधिक बहुमतले विजयी भएको छ। 288 सदस्य विधानसभा भारतीय जनता पार्टी भाजपा सहितको गठबन्धन महायुतिले 233 सीट जितेको छ। भाजपाका मुख्यमन्त्री एकनाथ शिन्देको शिवसेना र अजित पवारको एनसीपी सहितको महायुति गठबन्धनबाट चुनावी प्रतिस्पर्धा गरेकोमा विपक्षी गठबन्धन महाविकास अगाडि एमभीएले 41 सीट जितेको छ। एमभीएमा कंग्रेससँगै उद्धव ठाकरेको शिवसेना र शरद पवारको एनसीपी लगायत सहभागी छन्। 6 सीटमा अन्य दलहरू विजयी भएका छन्। यस्तै उता झारखण्डमा कंग्रेस समेत रहेको झारखण्ड मुक्ति मोर्चा जेएमएम नेतृत्वको गठबन्धनले बहुमत प्राप्त गरेको छ। 81 सदस्य विधानसभामा जेएमएमले 56 सीट जितेको छ। भाजपाले 24 सीट जितेको छ। झारखण्ड लोकतान्त्रिक क्रान्तिकारी मोर्चाले 1 सीट जितेको छ। झारखण्ड विधानसभा चुनाव दुई चरणमा सम्पन्न भएको हो। महाराष्ट्रका सबै 288 विधानसभा सीटका लागि बुधबार मतदान भएको थियो। महाराष्ट्र र झारखण्डसँगै विभिन्न राज्यमा 2 लोकसभा र 46 विधानसभा सीटका लागि उपचुनाव भएको हो। यो जितसँगै अब महाराष्ट्रमा भाजपा गठबन्धनको सरकार बन्ने पक्का भएको छ। मुख्यमन्त्री तथा शिवसेना पार्टीका नेता एकनाथ शिन्दे, उपमुख्यमन्त्री तथा भाजपाका नेता देवेन्द्र फडणवीस तथा अर्का मुख्यमन्त्री एवं नेशनलिस्ट कंग्रेसका नेता अजित पवारले तीन नेताको छलफलपछि मुख्यमन्त्री तय हुने जनाइएको छ। यद्यपि यी तीन मध्ये एकजनाले भने महाराष्ट्रको मुख्यमन्त्रीको पद सम्हाल्नेछन्। त्यसैगरी चुनाव परिणामपछि मुख्यमन्त्री एकनाथ शिन्देले सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिँदै भनेका छन्, हाम्रो ठूलो बहुमत प्राप्त हुने कुरा मैले पहिले नै भनिसकेको थिएँ। आजको जित महाराष्ट्रका सबै वर्गका जनताले गरेको विश्वासको परिणाम हो। त्यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि जितका लागि महाराष्ट्रका जनतालाई धन्यवाद दिँदै यो जितलाई विकास र सुशासनको जितको संज्ञा दिएका छन्। उनले भनेका छन्, हामी एकजुट भएर अझ माथि उठ्नेछौँ। चुनावमा एनडीए कार्यकर्ताहरूको कडा मेहनतको पनि उनले सराहना गर्दै भनेका छन्, मलाई हरेक एनडीए कार्यकर्तामा गर्व छ। उनीहरूले कठिन परिश्रम गरेका छन् र हाम्रो सुशासनको एजेन्डा जनतासम्म पुर्याएका छन्। त्यसैगरी प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, यो विकास र सुशासनको जित हो, एकजुट भएर हामी अझ माथि उठौँ। एनडीएलाई ऐतिहासिक जनादेशका लागि महाराष्ट्रका मेरा दिदी बहिनी र दाजुभाइलाई, विशेष गरी राज्यका युवाहरू र महिलाहरूलाई हार्दिक धन्यवाद। अर्कातर्फ महाराष्ट्र विधानसभा चुनावमा कर्नाटकका गृहमन्त्री जी परमेश्वराले ईभीएम ह्याकिङका कारण आफूहरूले हारेको बताएका छन्। ईभीएम ह्याक भएको कारणले हामीले महाराष्ट्रमा हारेको जस्तो देखिन्छ, यो हाम्रो नेताहरूको राय हो। निर्वाचनका लागि उपयुक्त रणनीति बनाउन पनि हामी असफल भएका छौँ। हामीले महाराष्ट्रमा एमबीए सत्तामा आउने सोचेका थियौँ, तर सबै उल्टो भयो, परमेश्वरले भनेका छन्।
त्यसो त जुनमा भएको भारतको आम चुनावमा भारतीय जनता पार्टी भाजपा बहुमतबाट टाढा रहेको देखिएको थियो। त्यसबेला प्रधानमन्त्री मोदीको नेतृत्वमा पार्टी कमजोर भएको ठानी भाजपा र सरकारलाई गठबन्धनको राजनीति सन्तुलन गर्दै विपक्षको चुनौतीलाई सामना गर्नुपर्ने चर्चा गरिएको थियो। तर जुनको निर्वाचन पश्चातदेखि भने नोभेम्बरसम्म आइपुग्दा आफ्नो राजनीतिमा सुधार गर्दै विपक्षका त्रुटिहरूलाई आफ्नो पक्षमा बदल्न सफल भएको देखिएको छ। यसरी कमब्याक गर्न भाजपाले निकै सम्हालिएर विभिन्न कदमहरू चालेको, जस्तै आन्तरिक एकता तथा सहकार्य बढाएको, सामाजिक सन्तुलन कायम गर्दै अघि बढेको, हिन्दुत्वको नयाँ रणनीति अपनाएको तथा हरियाणा पुनरुत्थानको सुरुवात गरेको विषयलाई लिएको भारतीय राजनीतिक जानकारहरूको भनाइ छ। यो जितसँगै अब भाजपाले जनगणना, विभिन्न बोर्ड विधेयक, एक देश एक चुनाव लगायतका आफ्ना बाँकी मुद्दाहरूलाई अगाडि बढाउने विषयमा निर्णायक कदम चाल्नुपर्ने देखिएको छ भने अर्कातर्फ आर्थिक चुनौतीहरूको समाधानमा पनि ठोस निर्णय गर्नुपर्ने देखिन्छ। तपाईले भने महाराष्ट्रमा भाजपा गठबन्धनको ऐतिहासिक जित तथा जनाधार फर्काउन भाजपाले चालेको कदमहरूलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।